नमस्ते, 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 नमस्ते।
हेलो गाइज, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? Welcome back to my channel है। सबैजना आरामै हुनुहुन्छ होला। सो आज चाहिँ स्याटरडे, आज चाहिँ पसल बन्द हाम्रो। सो आज पसल गइएन। मौसम हेर्नुहोस् यस्तो छ, पानी परेर मौसम एकदमै चिसो छ अहिले। सो त्यही भएर चाहिँ अब यो चिसो मौसमलाई चाहिँ अलिकति आज सदुपयोग गर्दै we are going to make momo. So त्यसको लागि चाहिँ अब किमाहरू लिन म जाँदैछु। त्यही नजिकै छ किमा। किमा लिनको लागि चाहिँ म जाँदैछु। सो धेरै टाढा छैन, मलाई त्यहाँ नजिकै जानुपर्छ मासु पसलमा। सो म त्यहाँ गएर चाहिँ किमाहरू लिएर आउँछु, अनि त्यसपछि क्याबेजहरू, के के मोमो मसलाहरू म सबै लिएर आउँछु। सो त्यही हो, मौसम चाहिँ आज एकदमै पानी परेर एकदमै चिसो छ मौसम, लेस देन 25 डिग्री छ। पानी परिरहेको छ। अहिले म छु ज्यामिरे चोकमा। पानी अघि रोकेको थियो, फेरि पानी स्टार्ट भइसकेको छ पर्नको लागि। साथीहरू, प्याज र मैले बन्दा लिइसकेको छु। पानी रोकेको छैन, पानी परि नै रहेको छ। र अहिले म छु ज्यामिरे चोकमा। यो चाहिँ ज्यामिरे चोक ठ्याक्कै। सो मैले यहाँबाट प्याज। साथीहरू, अवश्य म आएको छु यता ग्रोसरीमा मोमो मसलाहरू लिनको लागि। सो मसला मैदा पनि लिनु छ मलाई। दिदी, यो मोमो मसला कता छ? कहाँ? गरम मसला, पनिर मसला, बिरयानी मसला, यहाँ momo masala. So I got it. Momo masala एउटा लिउँ। सेतो तिल छ दिदी? यो क्या हो? यो चाहिँ जिरा धनियाँ। मलाई सेतो तिल पनि आवश्यकता पर्यो। मैले यही हो जस्तो लाग्यो तिल चाहिँ। सो गाइज, यहाँ चाहिँ डिफ्रेन्ट टाइप अफ आइसक्रिमहरू पनि पाउँछ है त। चोकोज रहेछ, बट्टाको आइसक्रिमहरू पनि छ। त्यसपछि यो
त्यस्तो सोझा सुझे गऱ्यो भने यहाँ 10 जना मान्छेलाई कसरी भ्याउँदै भ्याउँदैन।
डेरी मिल्क रहेछ, ससेजहरू रहेछ, यहाँ फ्रोजन मोमो पनि छ, फ्रेन्च फ्राई छ।
310।
सो हाम्रो चाहिँ पासा अङ्कलको दोकान हो, सबै कुरा पाउँछ यहाँ। के के छ यता चाहिँ? जुसहरू रहेछ। यतातिर चाहिँ सबै साबुन स्याम्पूहरू, सरफहरू रहेछ।
65 र 130 भएन? अनि त्यो 50ले कति भयो? 80 भएन?
चक्लेट पनि रहेछ यहाँ, डेरी मिल्कहरू रहेछ यहाँ चाहिँ है।
कसले भने 30 रुपियाँ भन्दैन, 100 भन्नु कतिपटक भनेको यो दाइ के के भन्नु भन्नु।
कुरुमा।
जे जे गर्नु मन लाग्यो गर्नु, यो 100 घटी मिल्दैन।
ए, 30 दियो।
30 त त्यो के भन्नु?
मैले चाहिँ मैदा, मोमो मसला र सेतो तिल लिइसकेको छु। अहिले म यहाँ ज्यामिरे चोकमा छु र पानी पर्न अहिले चाहिँ अलिकति रोकिरहेको छ। You can see the development of Jyamire, लास्टै डेभलप भइसक्यो। यतातिर पासा अङ्कलको दोकान छ। यता अहिले पसलै पसल छ पुरै। ल गाइजहरू, मैले चाहिँ अब सबै कुरा किनमेल गरिसकेको छु। मोमोको लागि चिकन किमा पनि लिएँ, त्यसपछि क्याबेज लिएँ, ओनियन लिएँ, मैदा लिएँ, त्यसपछि मैले सेतो तिल पनि लिइसकेको छु। सो जे जे चाहिने सामानहरू सबै लिएर म चाहिँ अब फर्किँदैछु है त गाइजहरू। अहिले म ठ्याक्कै आइपुगेको छु। यो चाहिँ हाम्रो डक्टर साहबको घर हो। यो यतापट्टि म्यानेजरको घर। बहिरा चोक जाने बाटो यता हो। सो अहिले म चाहिँ घरतिर लागिरहेको छु। सो यतातिर नि बनाउन लागेको छ वालहरू। र पानी एकदमै परेकोले गर्दाखेरि बाटो पुरै भिजेको छ अहिले होइन। कारहरू पनि आइरहेको छ। सो घरहरू क्या दामी दामी बनाइसकेको छ यतातिर। ल हेर्नुहोस्, यो घर चाहिँ बवालै छ, तर अलिकति मलाई कलर चाहिँ मन परेन। यता यो गटरको बोर्ड छ यता यो। अब हामी यो नेपाल चोक ठ्याक्कै आइपुगेको छौँ। नेपाल चोकबाट यसरी टर्न हान्नुपर्ने हुन्छ। At this beautiful view, guys. अनि बिस्तारै चलाउनु पर्छ, टर्निङ छ, के गर्ने। यताबाट पनि बाटो खोल्न लागिसकेको छ। सो यहाँबाट चाहिँ अहिले नयाँ बाटो बनाएको हो। पहिला यहाँ चाहिँ बाटो एकदम बिग्रेर हालत खराब हुन्थ्यो। यहाँनिर चाहिँ पुरै गडाङ र गुडुङ। अहिले चाहिँ दामी पिच बनाइदिइसकेको छ। वेदर हेर्नुहोस्, एकदमै कुल वेदर छ। पानी परेर अहिले भर्खरै पानी रोकेको छ, अघिसम्म पानी परिरहेको थियो। तर यतातिर चाहिँ अलिकति बाटो बनेको छैन। सो म चाहिँ सिधै जान्छु। यताबाट पनि बाटो छ, तर यताबाट म जान्न। म चाहिँ यताबाट अलिकति यहाँ चाहिँ बाटो बिग्रेको छ क्या, यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ अलिकति गडाङ गुडुङ। सो यहाँबाट चाहिँ फेरि एकदम दामी छ है बाटो चाहिँ। यहाँबाट चाहिँ बाटो दामी छ, बिरालो एउटा बाटोमा आइसकेको छ। ल यो हामी पोल्ट्री फार्म आइसकेको छ। सो यहाँ चाहिँ टर्न छ, अलिकति खत्रै टर्न छ कि यो चाहिँ। वा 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 वा, कुखुराहरू छ बाटोमा, फेरि अलिकति ध्यान दिनुपर्छ, किनभने कुखुरा मैले मारिदिन पनि सक्छु कि, मारिदियो भने त तनावै हुन्छ नि त फेरि। ल म चाहिँ गाइज, मैले चाहिँ सबै सामान लिएर आइसकेको छु, घर आइसकेको छु। अलिकति हेभी छ, पानी पर्न रोकिसकेको छ। चियापत्ती चाहिँ ल्याउनै बिर्सेछु मैले। अब त्यो चियापत्ती लिनलाई चाहिँ यहाँ नजिकै पसल छ, म त्यहीँ जान लागिरहेको छु। सबै कुरा लिएर आएँ, किनभने मैले लिस्टमा लेखेर गएको थिएँ, अनि त्यो चियापत्ती चाहिँ पछिबाट भन्नुभएको थियो कि, अनि चियापत्ती चाहिँ बिर्सेछु। अब यहाँ नजिकै दोकान छ, अब त्यहाँ गएर चाहिँ चियापत्ती म लिन्छु होला। ल म चाहिँ अब चियापत्ती लिनको लागि जाँदैछु। यहीँबाट हिँड्दै हिँड्नु। यो के बन्दैछ यो?
अचार।
यो मोमोको लागि अचार रेडी हुँदैछ है। यो अचार के को अचार हो यो मम्मी?
गोलभेडा।
गोलभेडाको अचार। ल सुरु भइसक्यो है त मोमो बनाउनु। सो यहाँ प्याज पनि फाइन चपिङ भइसकेको छ है त मोमोको लागि। देख्न सक्नुहुन्छ यो 7-8वटा प्याज हामीले काटिसकेको छौँ। बन्दा यहाँ चाहिँ बन्दालाई चाहिँ यसरी हामीले यहाँ कटिङ हान्दैछौँ है त। यसलाई पनि फाइन चप गरिरहेको छौँ है त। सुरु भइसक्यो मोमोको लागि चाहिने इन्ग्रिडियन्ट्सहरू। सो हाम्रो यहाँ अचार चाहिँ रेडी भइसकेको छ। अलिकति नुन पनि हाल्नुपर्ने जस्तो देखियो। पिरो चाहिँ लास्टै पिरो छ,
टिमुरको पिरो होला।
टिमुरकै पिरो होला।
ए आऊ त साको त।
मोमोको तयारी हुँदैछ र यहाँ बाहिर चाहिँ हाम्रो यो बेबी चिकनहरू छ 11वटा, 14-15 दिन जति भयो होला हामीले यहाँ ल्याएको। यहाँ चाहिँ यिनीहरू मजाले बस्छ। यो यिनीहरूको घर हो है, यो बेबी चिकनको। र यतापट्टि चाहिँ यो खसीको लागि हो। दुईवटा खसी छ हाम्रो यहाँ, एउटा यहाँ एउटा यहाँ घाँस खाइरहेको छ। सो यो पछाडि हाम्रो करेसा बारी पनि यसो देखाइदिनु पर्यो साथीभाइहरूलाई। यहाँ चाहिँ हेर्नुहोस्, यो अर्ग्यानिक लोकल काँक्रो, त्यसपछि यो कर्कलो हो है, त्यसपछि यहाँ करेला, ल हेर्नुहोस् करेला पनि एकदम अर्ग्यानिक करेला छ यहाँ।
त्यसपछि यो चाहिँ हाम्रो निबुवा, निबुवा चाहिँ हाम्रो लट अफ निबुवा छ है। ल, यो फुल पनि फुलिरहेको छ र आँपको बोट छ छनलाई चाहिँ, तर यसपालि चाहिँ जिरो आँप, आँप एउटा पनि भएन। ल, यहाँ अर्को पनि छ कागतीको, ए निबुवाको। सो यहाँ अलिअलि भिन्डीहरू पनि लगाएको छौँ। यो चाहिँ कडी पत्ताको यो रुख हो, कडी पत्ता। यहाँ हामीले कहिलेकाहीँ उपमाहरू बनायो भने यो कडी पत्ताको युज गर्छौँ, कडी पत्ता। त्यसपछि यता के के छ त करेसाबारीमा? यहाँ चाहिँ छ यो फर्सीको मुन्टा जस्तो छ फर्सी, अहिले चाहिँ फर्सी छैन। त्यसपछि यहाँनिर एभोकाडोको पनि छ है। यो वाला चाहिँ एभोकाडोको रुख हो है। एभोकाडोको दुईवटा छ हामीसँग, एउटा त्यो अगाडि पनि छ। त्यसपछि यो मेवा भइहाल्यो। अनि यतातिर केराको पनि बोटहरू छ। अनि यो आँपको चाहिँ ढलेछ, हेर्नुहोस् न। यसमा लास्ट इयर चाहिँ राम्रो फलेको थियो, यसपालि चाहिँ एउटा पनि एउटा फलेको थियो, दुई तिनवटा फलेको थियो, तर खासै राम्रो भएन। यो भाँचियो अस्ति हावाहुरी आउँदाखेरि। त्यसपछि यहाँ कर्कलोहरू पनि देख्न सक्नुहुन्छ, कर्कलोहरू छ। त्यहाँ आँपको पनि एउटा बोट छ। अनि ऊ अगाडितिर अम्बाहरू छ, उखु पनि छ। सो यो दुईवटा बकेनाको रुखहरू पनि छ, दुई तिनवटा ठुल्ठुलो बकेनाको रुखहरू छ। यो चाहिँ हाम्रो करेसा बारी हो, यस्तै छ। अब भित्र के भइरहेको छ अब म भित्र पनि देखाउँछु। यो एभोकाडोको चाहिँ अलमोस्ट 1 वर्ष भयो, यो चाहिँ 4 वर्षमा फल्ने फ्रुट हो। पानी परेर एकदमै शीतै शीत भएको छ। यहाँ अर्को पनि छ आँपको। आँपको चाहिँ हामीसँग टन्नै बोटहरू छ। एउटा यहाँ भयो, एउटा उ त्यहाँ दुईवटा, त्यहाँ तिनवटा, एउटा त्यहाँ भाँचीको चारवटा, अनि एउटा अगाडि छ पाँचवटा। पाँचवटा बोट चाहिँ आँपको छ हामीसँग। सो कर्कला पनि छ हामीसँग। यहाँ अम्बा पनि छ, अम्बाको बोट पनि छ। त्यसपछि यहाँनिर उखुको पनि छ, दुई तिनवटा उखुको उयोहरू। यो चाहिँ हाम्रो करेसा बारी हो है त साथीहरू। हाम्रो घरमा चाहिँ यहाँ पानको पात पनि छ है त। यहाँ यो चाहिँ पानको पात हो। पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात मर्स्याङ्दी सल ल। यो चाहिँ पान। यहाँ फुल पनि फुलिरह। यहाँ चाहिँ अब मोमोको लागि
एक भाँडा घिउ निकालेर बाहिर राखिदिउ न।
मैदाको यो रोटी तयार हुँदैछ। रोटी भन्छ होइन,
एउटा म रोटी बेल्नेवाला ल्याउनु पऱ्यो कि मोमो गोलो गोलो बेल्छ नि,
भुजियाको जस्तो,
मैदा स्वास्थ्यका लागि हानिकारक।
तर नभई नहुने फेरि। अघि हामीले फाइन चप गरेको बन्दालाई चाहिँ यसरी, यसमा के के हालेको तिमीले भुटेको?
तेल र बेसार मात्र, हल्का नुन हालेर
तेल र बेसार हालेर हल्का नुन हालेर यसरी यसलाई चाहिँ 50% पकाउने होइन, 50% चाहिँ हामीले यसलाई पकाउनुपर्छ, 25% बनाउने हो अरे।
भइसक्यो।
ल, मजाले यसरी कराईमा भुटेको छ। साथीहरू, अब चाहिँ हामीले मिक्सिङ गरिरहेको छौँ। अघि मैले जुन लिएर आएको थिएँ नि किमा, त्यो किमामा त्यसपछि यहाँ अदुवा लसुन पनि हालेको छु।
यहाँ अदुवा लसुन नै हालेँ।
अनि अघि हामीले त्यो 30% जति त्यो बन्दालाई चाहिँ पकाएको थियौँ। यो मोमो मसला आयो। त्यसपछि यहाँ प्याज पनि आइसकेको छ। अब यसलाई चाहिँ मजाले हामीले मिक्स गर्नेछौँ। अनि यही बन्यो मोमोको किमा।
प्लास्टिकमा छुट्याएर राख्नु पऱ्यो।
यसमा हामीले अब स्वाद अनुसारको नुन पनि राख्यौँ।
चुल्हा लिएर आयो नि, गाडिदिनु पऱ्यो।
ओहो, यसमा हामीले शुद्ध देशी घिउ पनि राख्दैछौँ है। घिउ चाहिँ अब अप्सनल हो, कसैलाई राख्छ कसैले राख्दैन, तर हाम्रो घरमा चाहिँ राख्छ। बजारतिर खाने मोमोमा चाहिँ घिउ राख्दैन होला, बोसो हाल्छ। हामीले घरमा बनाउने मोमोमा चाहिँ यसरी घिउ हालेर मिक्स गर्छौँ। अब मैदाको डो पनि रेडी भइसकेको छ। ल।
लाजले सुनचरी घुमी हेरौँ संसारी, लाजले सुनचरी घुमी हेरौँ संसारी।
ल है त साथीहरू, अब चाहिँ हामीले अहिले टाइम भएको छ 7:30, 7:45 भइसकेको छ र हामीले चाहिँ अब यो मोमो बनाउने प्रोसेस स्टार्ट गरिसकेको छौँ। यसरी सानो सानो डल्लो बनाएर यसरी सानो सानो यो
अति सानो भयो मिमी।
यो पुडी बनाइरहेको छु। यो चाहिँ अलिक धेरै नै सानो भयो भन्ने चाहिँ कुरो आयो।
त्यही भन्ने नि।
अब हामीले अब ठुल्ठुलो बनाउनु पर्छ यसलाई।
त्यो मात्रै बाक्लो, अरू हेर न।
यसरी मम्मीले बेलिरहनु भएको छ। स्टार्ट गऱ्यो है त फिलिङ हाल्नुको लागि। मिमी चाहिँ एक्सपर्ट छ है फेरि यो डल्लो बनाउनुको लागि। पछि यस्तो हातमा पनि राखेर देखाउ त। वाउ, यो चाहिँ पहिलो मोमो। Look at this beautiful.
हरहर बजिरह।
ल साथीहरू, मोमो चाहिँ अब स्टिमको लागि रेडी भइसकेको छ। एउटा, दुईवटा, तिनवटामा।
त्यो माउलाई लगेर राख्दैन, त्यो आइहाल्छ नि माउ।
यहाँ खिमा यहाँ बन्ने प्रोसेस अझै भइरहेको छ, टन्नै छ अझै।
ए माउ चाहिँ कहीँ नजाने रहेछ यो, खालि लिएर आयो कहाँ कहाँबाट।
साथीहरू, मोमो चाहिँ स्टिमको लागि चढिसकेको छ। यो चाहिँ तिनवटा लेयरमा मोमो छ, एउटा, दुईवटा, तिनवटामा। लास्टमा चाहिँ यहाँ पानी बोइल भइरहेको छ, त्यसको स्टिमले चाहिँ मोमो रेडी हुँदैछ, स्टिम हुँदैछ।
के सर्प आयो क्या?
किमा चाहिँ बढी भयो, यो चाहिँ अब भोलि पर्सितिर चाहिँ यति अब बाँकी छ।
होइन, बिचरा दुध खाएको पाइसकेको।
यो चाहिँ मैले बाँकी एयर फ्रायरमा हाल्छु यसलाई चाहिँ।
भित्र बस्नु पर्ने
त्यो एक्लै हुन्छ त्यो।
5 पिस। साथीहरू, यो चाहिँ छवटा मोमो चाहिँ मैले एयर फ्रायरमा कस्तो हुन्छ यसो बेक गर्दाखेरि एकचोटि एक्सपेरिमेन्ट गर्न लागेको फर्स्ट टाइम। यो चाहिँ मैले 6 पिस चाहिँ एयर फ्राईमा हेरौँ कस्तो बन्दो रहेछ। वाह भाइ वाह, वाह भाइ वाह, मोमो रेडी, अचार रेडी। यहाँ मोमो निस्किँदैछ, यता थाल पनि रेडी छ, यता चिसो पनि रेडी छ, ग्लास पनि रेडी छ। वाह भाइ वाह, वाह भाइ वाह। गाइस, 2 मिनट बाँकी छ, पाक्यो होला है। एकचोटि बन्द गरेर हेर्नु।
वाह भाइ वाह, ल आमाले खानु भइसक्यो। आमा यहाँ बस्नुभयो, मिमी यहाँ, ड्याडी यहाँ, मम्मी यहाँ। कस्तो बन्यो?
आमाहरूलाई खाएकै थिएन यसले आज। बल्ल खान पायो।
साथीहरू, यो चाहिँ मैले माथि एयर फ्रायरमा बनाएको मोमो हो। अलिकति भित्रको त्यो जुसीहरू चाहिँ सबै निस्किसक्यो, जुसहरू चाहिँ।
जुसीहरू बाहिर निस्किसक्यो।
जुसहरू बाहिर निस्केको छ, अलिक कडा भएको छ यो। यो चाहिँ ब्रेड जस्तै भएको छ। अब ट्राई गरौँ कस्तो भएको छ। ल ट्राई गर्नु सबैजनाले एक एक पिस। अब यो हार्ड छ यो है, कडा चाहिँ कडा छ। Let's try है त। ससमा डिप गरिसकेको छु। दामी छ। मजाले भरेको छ मासु पनि।
साह्रै पिरो भयो त चटनी।
It's अलि डिफ्रेन्ट, नाइस। मासु नै मासु छ,